दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत। दर्शकवृन्द, यहाँहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ। आज यहाँहरू समक्ष श्रीकृष्ण जन्माष्टमीको बारेमा चर्चा गर्नको लागि उपस्थित भएको छु। यो साल अर्थात् 2081 सालमा कहिले पर्दैछ त श्रीकृष्ण जन्माष्टमी भन्नुहुन्छ भने भदौको 10 गते सोमबार पर्न गएको छ। भदौ 10 गते सोमबार। सर्वप्रथम यस दिनको यहाँहरू समक्ष पञ्चाङ्ग राख्न गइरहेको छु। विक्रम सम्वत 2081 साल भदौ 10 गते सोमबार, तदनुसार सन् 2024 सेप्टेम्बर 26 तारिक, तारिक अनुसार 26 तारिक श्रीकृष्ण जन्माष्टमी पर्न गएको छ। त्यस्तै गरी कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष सप्तमी तिथि। यो दिन सप्तमी तिथि छ, तर यो बिहानै सकिँदैछ। बिहान 8 बजेर 27 मिनटसम्म सप्तमी तिथि रहनेछ। त्यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। त्यस्तै गरी कृतिका नक्षत्र, यो कृतिका नक्षत्र राति 9 बजेर 16 मिनटसम्म रहनेछ। त्यसपछि रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। ध्रुवयोग, बालवकरण, आनन्दादि योगमा स्थिर योग। यस दिन वृष राशिमा चन्द्रमा रहनेछ। त्यस्तै गरी यस दिन बिहान 5 बजेर 40 मिनटमा सूर्योदय हुनेछ र साँझ 6 बजेर 29 मिनटमा सूर्यास्त हुनेछ। नेपाल सम्बत 1144। दर्शकवृन्द, यो त रह्यो यस दिनको पञ्चाङ्ग सम्बन्धी जानकारी। दर्शकवृन्द, यस दिन भगवान श्रीकृष्णले यस धरतीमा अवतार ग्रहण गर्नुभएको थियो। भगवान श्रीकृष्णले मथुराको कारागारमा वसुदेव र देवकीबाट अवतार ग्रहण गर्नुभएको थियो। वसुदेवले त्यसपछि भगवान श्रीकृष्णलाई नन्दगाउँ लिएर जानुभयो। नन्दगाउँबाट चाहिँ नन्द बाबाको छोरीलाई लिएर आउनुभयो। यो कथा हामीले प्राय सबैले सुनेकै छौँ। भगवान श्रीकृष्णले अवतार ग्रहण किन गर्नुभयो? मुख्य कुरा यो, भगवान श्रीकृष्णले अवतार ग्रहण किन गर्नु पर्यो? भगवान श्रीकृष्णले अवतार ग्रहण किन गर्नु पर्यो भन्नुहुन्छ भने त्यो बेलामा धरतीमा प्राय प्राय असत्य हाबी भएको थियो, सत्य चाहिँ दबेको थियो। त्यसकारण सत्यलाई उठाउनको लागि, असत्यलाई विनाश गर्नको निमित्त भगवान श्रीकृष्णले अवतार ग्रहण गर्नुभयो। तत्कालीन अवस्थामा सज्जनहरू दुखी हुनुहुन्थ्यो, दुर्जनहरू खुसी थिए। दुर्जनहरूले सज्जनहरूलाई चाहिँ अत्यन्त सताउँदथे। त्यसकारण दुर्जनहरूको विनाश गर्नको निमित्त भगवान श्रीकृष्णले अवतार ग्रहण गर्नुभयो। असत्यमाथि सत्यको विजय गराउनको निमित्त भगवान श्रीकृष्ण प्रकट हुनुभएको थियो। भगवान श्रीकृष्ण भनेको सत्य स्वरूप हो। भगवान श्रीकृष्णले कंस आदि असत्यहरूलाई, कंस आदि दुष्टहरूलाई चाहिँ उहाँले विनाश गर्नुभएको छ। धेरै असुरहरू, दैत्यहरूलाई चाहिँ विनाश गरेर, दुर्जनहरूलाई विनाश गरेर चाहिँ सज्जनहरूको रक्षा गर्नुभएको थियो भगवान श्रीकृष्णले। यस दिन संसारभरि सनातन धर्मावलम्बी हामी जति पनि छौँ, हामी यस दिन विशेष रूपले चाहिँ भगवान श्रीकृष्णको जन्माष्टमी मनाउन गइरहेका छौँ। भगवान श्रीकृष्णको जन्म हुँदैन, तर हामी चलन चल्तीको भाषामा जन्म भनेर भन्छौँ, तर वास्तवमा भन्ने हो भने भगवान श्रीकृष्णको जन्म हुँदैन। भगवान श्रीकृष्णले अवतार ग्रहण गर्नुहुन्छ। किनभने ईश्वरको कहिले पनि जन्म हुँदैन। अज हुनुहुन्छ। अज भनेको नज इति अज, जसको जन्म हुँदैन उहाँलाई अज भनिन्छ। भगवान श्रीकृष्ण अज हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। भगवान श्रीकृष्णलाई ईश्वर भन्छौँ हामी। कर्तुम अकर्तुम अन्यथा कर्तुम य समर्थ स ईश्वर। जसले गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, अन्यथा गर्न पनि सक्नुहुन्छ, उहाँलाई ईश्वर भनेर भनिन्छ। कृष्ण, भगवान कृष्णलाई हामी कृष्ण भन्छौँ। कर्षति इति कृष्ण, जसले आफ्नो भक्तहरूलाई चाहिँ आफूप्रति आकर्षित गर्नुहुन्छ उहाँलाई कृष्ण भनेर भनिन्छ। आज अर्थात् यो भदौ 10 गते भक्तजनहरूले चाहिँ भव्य रूपमा श्रीकृष्णजन्माष्टमी महोत्सव मनाउन गइरहनु भएको छ। संसारभरि हामी सबै मनाउन गइरहेका छौँ। सनातन धर्मावलम्बी हामी सबैले भगवान श्रीकृष्णको यो प्राकट्य उत्सव मनाउन गइरहेका छौँ। यस अवसरमा संसारभरि छरिएर रहनुहुने सम्पूर्ण सनातन धर्मावलम्बी महानुभावहरूलाई चाहिँ म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस दिन अर्थात् भदौको 10 गते नै व्रत पनि पर्न गएको छ। भगवान श्रीकृष्णको चाहिँ भक्तिभाव गर्ने त्यो दिन व्रत पनि त्यही दिन पर्न गएको छ। हामीले बिहानै स्नान गरे पश्चात भगवान श्रीकृष्णको पूजा त्यतिखेर पनि गर्न सक्छौँ र हामी मध्यरातको बेलामा पनि भगवान श्रीकृष्णको पूजा गर्न सक्छौँ। मध्यरातमा भगवान श्रीकृष्णले चाहिँ अवतार ग्रहण गर्नुभएको थियो। भदौको कृष्ण पक्षको अष्टमी तिथि अनि रोहिणी नक्षत्र, त्यस्तै गरी बुधबारको दिन भगवान श्रीकृष्णले यस संसारमा, यस धरतीमा अवतार ग्रहण गर्नुभएको थियो र धेरै लीलाहरू गर्नुभयो। भगवान श्रीकृष्णले धेरै लीलाहरू गरेर 125 वर्षको उमेरमा भगवान श्रीकृष्णले यो संसार छोडेर धराधाम जानुभएको कथा हामी भागवतमा पाउँछौँ। दर्शकवृन्द, यस दिन विशेष गरेर हामीले भगवान श्रीकृष्णको भजन कीर्तनहरू गरेर चाहिँ यो महोत्सव मनाउने गर्नुपर्छ। संसारभरि भक्तजनहरूले चाहिँ भजन कीर्तन गरेर पनि महोत्सव मनाउनुहुन्छ र हामीले पनि मनाउनुपर्छ भगवान श्रीकृष्णको भजन कीर्तन गर्दै। सम्पूर्ण दर्शक महानुभावहरूलाई यो श्रीकृष्णजन्माष्टमीको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको दिन मङ्गलमय रहोस्, यहाँहरू सबैलाई राम्रो होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र प्राविधिक मित्र श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।